तर तपाईँहरूको चोइस त कुलमान घिसिङ थियो नि त बालेन शाहभन्दा,
हामी कुलमानजीले तत्कालीन अवस्थामा कुलमानजीको जे जे प्रस्तावहरू उहाँहरूले राख्नुभयो, उहाँ र उहाँको पार्टीको तर्फबाट अथवा उहाँहरूको समूहको तर्फबाट, त्यसमा प्रधानमन्त्रीको मात्रै विषय थिएन। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नाम परिवर्तनको, चुनाव चिन्ह परिवर्तनको, नेतृत्व परिवर्तन, सभापति परिवर्तनसम्मका विषयहरू थियो। त्यो कुरा हामीले अस्वीकार गरेर हामी अगाडि बढेका हौँ। सहमति भइसकेको थिएन,
त्यतिखेर पनि कुलमानजीसँग सहमति भइसकेको थिएन।
संवाद भएको, सहमति नभएको अवस्था थियो।
अब कुलमानजीसँग सँगै जान सकिन्छ कि केही दरारहरू छ?
छैन। अब अलिकति व्यवस्थापनको हजुर अहिले मतभेद राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमानजी अथवा उहाँको समूह अथवा उज्यालो पार्टी बीच कुनै पनि मतभेद छैन।
मतभेदहरू कहाँ कहाँ छ ठ्याक्कै भन्नुहोस् न। आज लिडरसिप व्यवस्थापनमा छ कि
अहिले अलिकति समस्या सायद मेरो अनुमान के हो भने कुलमानजी अब यो सहमतिको कारणले गर्दाखेरि उज्यालो पार्टी बन्दै गर्दाखेरि झन्डै 70-75 जना केन्द्रीय सदस्य बनिसक्नु भएको छ। अब सबैलाई चाहिँ फेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर समाहित गर्न हामीलाई गाह्रो छ।
गाह्रो छ?
सबैलाई ल्याएर एकैपटक सबैलाई
70 जना केन्द्रीय सदस्य पार्टीमा ल्याउन सकिँदैन।
ल्याउन हामी एकैचोटि सक्दैनौँ। त्यो अर्थमा चाहिँ केही कम सङ्ख्यामा आउनु पर्ने परिस्थिति निर्माण हुँदैछ। त्यसमा अब कसलाई छान्ने नछान्ने अथवा को पहिलो चरणमा आउने, को अलि पछि दोस्रो तेस्रो चरणमा आउने।
तपाईँहरू कतिजनाले केन्द्रीय सदस्य बनाउन सक्नु?